चालु आर्थिक वर्ष 2075-76 को 6 महिनामा 4 खर्ब 43 अर्ब 36 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। यो रकम गत वर्षको सोही अवधिभन्दा 30.2 प्रतिशतले बढी हो। रेमिट्यान्स वृद्धि भए पनि रोजगारीका लागि विदेशी नै नेपालीको संख्यामा पनि 39.1 प्रतिशतले गिरावट आएको छ। नेपाली मुद्राभन्दा अमेरिकी डलर बलियो हुनु, कोरिया, अमेरिका, भारत लगायतका मुलुकबाट अनौपचारिक रूपमा भित्रिने रेमिट्यान्स औपचारिक माध्यमबाट भित्रिनुले पनि रेमिट्यान्स वृद्धि दर बढेको हो। 6 महिनामा सबैभन्दा धेरै रेमिट्यान्स कोरिया, अस्ट्रेलिया र जापानबाट भित्रिएको छ।
विदेशमा कामको खोजीमा जाने नेपालीहरूको सङ्ख्यामा गिरावट कमी आउँदा आउँदै पनि विप्रेषण आप्रवाह यो पहिलो 6 महिनामा 30% को उल्लेख्य दरले चाहिँ वृद्धि भयो।
विदेशी मुलुकबाट आउने रेमिट्यान्समा सेवा प्रदायक कम्पनीको पहुँच वृद्धिसँगै औपचारिक बाटोबाट आउने रेमिट्यान्समा वृद्धि भएको हो। यसअघि ती राष्ट्रमा रेमिट्यान्स सेवा प्रदायक कम्पनीको उपस्थिति सहज नहुँदा अवैधानिक बाटोबाट रेमिट्यान्स भित्रिँदा वृद्धि हुन सकेको थिएन।
नेपालीहरू जहाँ जहाँ काम गरिराखेका छन् त्यहाँबाट विप्रेषण औपचारिक च्यानलबाट नेपालमा भित्र्याउनको लागि संस्थागत प्रयासहरू भएका छन्।
यो आर्थिक वर्षको पुस महिनासम्म अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह पनि 17.6 प्रतिशतले वृद्धि भएको छ। अघिल्लो वर्षको यही अवधिमा पनि आप्रवाह 3.8 प्रतिशतले बढेको थियो।